आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको स्पेसल कार्यक्रम तराई दर्पणमा म लक्ष्मी चौधरीको तर्फबाट। प्रत्येक दिन हामी कृषि क्षेत्रको विषय लिएर कृषिसँग जोडिएका आधुनिक प्रविधिका बारेमा कुराकानी गर्दै आएका छौँ, जसले गर्दा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई फाइदा होस्। आज हामी कुरा गर्छौँ बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीका बारेमा, किनभने कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले नेपालमा दोस्रो पटक बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी 2018 को आयोजना यही फागुन 3 गतेदेखि 6 गतेसम्म काठमाडौँको भृकुटिमण्डपमा भइरहेको छ। यो कृषि मेलामा 10 भन्दा बढी देशहरू सहभागिता रहेको छ। नेपाल, भारत, मलेसिया, चीन, Taiwan, Italy, Israel, Bangladesh, Germany, Belgium, Netherlands सहित 120 भन्दा बढी प्रदर्शनीकर्ताहरू रहेको छ। यस प्रदर्शनीमा आधुनिक कृषि यन्त्र तथा उपकरणहरू, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्य पालन उद्योग, पोल्ट्री उद्योग एवं पशुपालन उद्योग सम्बन्धी विभिन्न प्रविधिहरू प्रदर्शनी भइरहेको छ। यस प्रदर्शनीमा निशुल्क अवलोकन व्यवस्था गरिएको छ र कृषि कर्मलाई सहज बनाउन मद्दत पुर्याउने साना औजार मेसिनदेखि लिएर कृषि, डेरी तथा पशुपालनमा प्रयोग हुने ठूला उपकरणहरू प्रदर्शनी भएको छ। अब लागौँ एकैछिन मेलातिर। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम सागर किजो हो।
सागरजी। अनि यो जुन यो सिलपोलिङ फिस पन्ड देखिरहेको छु होइन, यो त नेपालको आधुनिक प्रविधि हो होइन, यसलाई कसरी लगिराख्नु भएको छ मार्केटमा कृषकहरूको निम्ति?
हजुर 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 हजुर। यो मार्केटमा कृषकहरूको लागि जुन हाम्रो त्यहाँ खेतमा अब जुन पानी चाहिन्छ, पानी मेन चाहिने पानी हो। पानी चाहिँ जुन खेतमा खनेर उ गरेपछि प्लास्टिक नराखेमा चाँडै पानी सुकेर जान्छ। जब यो प्लास्टिक राखेपछि पानी त्यति सुक्दैन, यसले त्यो पानीको लागि धेरै उस गर्छ। यसले
माटो मुनि पानी राख्नु, प्लास्टिक राख्नुहुन्छ?
पहिले माटो त्यो कति हाम्रो पोखरीको लागि चाहिने खने, त्यसको माथि प्लास्टिक ओछ्याउने, प्लास्टिक ओछ्याएर पानी राख्ने यसमा पोखरीको लागि।
हजुर, ए पोखरीको लागि लगभग कति फिट खन्नुपर्छ?
यो अब हाम्रो चाहिँ खास चाहिँ अब 4.5 फिट हाइट, कसैको 5 फिट आफ्नो जग्गा अनुसारको हुन्छ। अब कुनैको चाहिँ 30 बाई 40 फिट चाहियो भने अब यसको हाइट कति 1.5 मिटर राख्ने कि 2 मिटर राख्ने हो, त्यो अनुसार चाहिँ माथि हाइट राख्यो, त्यसमा 2 फिट प्लास्टिक चारैतर्फ माटोमा थिचाएर त्यसमा पानी खनाएपछि त्यो प्लास्टिक पनि खस्दैन, पानी पनि सुक्दैन।
पानी पनि सुक्दैन है।
सुक्दैन।
अनि यो तपाईँहरूको सिलपोलिङ ग्रिन हाउसमा अझै नयाँ प्रविधिहरू के के छन्?
नयाँ प्रविधिहरू त्यही हो, सिपोलिन प्लास्टिक बेमौसमी तरकारी खेतीमा युज गर्ने हो सिपोलिन। अनि मतलब कम पैसामा।
जस्तो एउटा पोखरीको लागि लगभग उसो कुरा खर्चको कुरा गर्दैछौँ हामी होइन, कसरी हुन्छ एउटा पोखरीको लागि खन्यो भने?
अब खर्च अब पोखरी भन्नाले अब तपाईँको 4 फुट बाई 5 फुट, 6 फुट बाई 20 by 40 foot, 40 by जुन आफ्नो पोखरी अनुसार त्यो अनुसार अब 2000देखि लिएर 1-1.5 लाखसम्म पनि ठुलो बनाउनु मिल्छ। 2 लाख 3 लाख आफ्नो आफ्नो चौडाइ लम्बाइ मतलब जति चाहिने प्लास्टिक हो त्यो चाहे अनुसार लिन सक्नुहुन्छ। अनि कममा चाहिँ मतलब
साना कृषकहरूको लागि सम्भव छ यो?
सब एकदम सम्भव छ। यो जुन 1500 2000देखि लिएर छ पोखरीमा बनाउने, पोखरी सानो सानो अब 2000 लिटर अट्ने, 10,000 लिटर अट्ने, 60,000 लिटर अट्ने, 72,000 लिटर अट्ने, त्यस्तो सबैको प्लास्टिक हुन्छ हामी कहाँ। त्यो हुन्छ आफ्नो प्लास्टिक साइज नमिले पनि तपाईँको फ्याक्ट्रीमा जत्रो साइज पनि 5-10 लाख 20 लाख लिटर अट्ने पनि प्लास्टिक पाउँछ।
हजुर, प्लास्टिक त पाउँछ। अनि जस्तो यो माछा पाल्नलाई जुन यो सिलपोलिङ प्लास्टिक रहेको छ होइन, जस्तो त्यसको अब फोहोर भयो भने यसलाई सरसफाइ चाहिँ कुन तरिकाले गर्ने प्रविधि भयो?
यो माछा अब यो खास त माछा पाल्नमा त्यति फोहोर हुँदैन, त्यो मतलब यसमा पनि सफा गर्नु मिल्छ। जुन अब यो एकदम गेज मिल्ने प्लास्टिक राखेपछि 300 गेज 400 गेज राखेपछि यो कम्तीमा पनि 10 वर्ष 12 वर्षलाई हुन्छ प्लास्टिक हुन्छ त्यो। अब अनि सफा गर्नु पर्यो भने त्यो पानी उगेर सफा गर्नु मिल्छ, तल गएर मिल्छ मिल्छ।
सफा गर्न मिल्छ यसमा त।
अब यो खास चाहिँ के भन्दाखेरि जुन सिमेन्ट युज गरेर सिमेन्टमा युज गरेपछि धेरै पैसा लाग्ने भएकोले यसमा पैसा कम दाममा यो युज गर्न सजिलो पनि हुन्छ, युज गर्नलाई पनि सजिलो, पैसा पनि दाम कम हुन्छ यसमा।
यसलाई जुन यो पोखरीको अहिले जुन बनाउनु भएको छ बनावट, कसरी युज गर्नुहुन्छ त्यसमा?
हजुर हजुर। यो युज गर्ने खास अब जुन आफ्नो जुन कति हजार लिटर चाहिने, जस्तै चाहिँ 72,000 लिटर चाहियो भने हाम्रो 10 मिटर बाई 12 मिटरको प्लास्टिकले पुग्छ। 10,000 12 मिटरको यो एकदम मोटोमा चाहिँ 24,000 जति पर्छ। 24,000 प्लस अब माटो खनेको कति ज्याला लाग्ने हो त्यति भए कममा पुग्छ। त्यति बराबरको चाहिँ तपाईँको सिमेन्ट युज गर्नु, सिमेन्टबाट प्लास्टर गर्नुभयो भने 1.5 लाख, 1 लाख 1.5 लाख लाग्छ। यति खनेर ऊ प्लास्टर गर्नु पर्यो भने धेरै पैसा लाग्छ।
हजुर,
यसमा अब तपाईँको 72,000 लिटरमा त्यही
1-1.5 लाखको ठाउँमा यसको लागत खर्च कम हुन्छ, कति कम हुन्छ लगभग?
एक अब तपाईँको
1.5 लाखको ठाउँमा यो प्लास्टिक युज गर्यो भने कति खर्च हुन्छ?
1 लाख चाहन्छन्, 1 लाख 1.5 लाख लाग्नेमा यो तपाईँको 30-40 हजारले तयार हुन्छ। यो तयार हुन्छ सबै।
तयार हुन्छ।
यो माटो खनेको, यो जुन यो जति चाहिने खनेको प्लस यो प्लास्टिक ओछ्याइदिएमा त्यसमा ले पुग्छ, त्यति पैसाले पुग्छ।
हजुर, हस् त, धन्यवाद।
हस्, धन्यवाद।
कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले काठमाडौँमा दोस्रो पटक आयोजना हुन गइरहेको second Nepal Agritech International Expo 2018 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी सङ्घ संस्था र हजारौं कृषि व्यवसायीहरू सहभागी हुने फागुन 3, 4, 5 र 6 गते बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म भृकुटिमण्डप काठमाण्डौ अवश्य पाल्नुहोला। मुख्य प्रायोजक सोनालिका ट्र्याक्टर्स,
सहप्रायोजक महिन्द्रा पोषक।
सह आयोजक नेपाल सरकार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना।
हजुर नमस्ते, सन्तोष गुप्ता।
नमस्कार, यहाँको शुभ नाम? सन्तोषजी, यो सिम्पोलिङ ग्रिन हाउस लगभग कति वर्ष भयो यहाँहरूको संस्थाको नाममा?
यो हामीले ग्लोबल ट्रेडर्सबाट मोटामोटी 10 वर्षदेखि हामीले काम गरिरहेको छु होइन। तर यो नेपालमा चाहिँ 15देखि 17 वर्ष अगाडिदेखि नै यो नेपालमा कृषि क्षेत्रमा युज भइरहेको छ।
कुन कुन जिल्लाहरूमा बढी युज भइरहेको छ?
यो पहाडी जिल्लाहरूमा बढी हुन्छ तपाईँको, बढी जसो।
तराईहरूमा खासै नहुनुको कारण कस्तो, त्यतातिर नगएर हो कि कृषकहरूलाई थाहा नभएर हो कि?
तराईमा होइन, त्यहाँनिर प्लोइङ फिल्डहरू मतलब खेती गर्ने योग्य धान उतातिरको चाहिँ मुख्य बाली चाहिँ धान र गहुँ भएको भएर त्यहाँनिर चाहिँ गहुँ र धान मात्रै युज हुने भएको भएर उतातिर चाहिँ त्यति यो पोली हाउसको युज चाहिँ त्यति छैन।
हजुर, त्यति छैन। यो ग्रिन हाउस एकपटक बनाइसकेपछि लगभग कति वर्षसम्म टिकाउ हुन्छ?
यो एकपल्टबाट बनाइसकेपछि कमसेकम 3देखि 5 वर्षसम्म टिक्छ।
3देखि 5 वर्षसम्म।
हजुर।
जस्तो हावाहुरी बतासबाट कतिको बिग्रिने सम्भावना हुन्छ?
अब त्यो बनाउनमा भर पर्छ होइन। जस्तै पहिला 2-3 वर्ष अगाडिसम्म बाँसको बनाइन्थ्यो होइन, त्यो चाहिँ त्यति ड्युरेबल थिएन।
हजुर
आजभोलि चाहिँ त्यो अझ आधुनिक भइसक्यो होइन। त्यो अलिक फ्रेमबाट, जिआई पाइपबाट र अरू फ्रेमिङबाट बनाइन्छ होइन।
हजुर,
त्यो चाहिँ धेरै नै अलिकति टिकाउ भइरहेछ आजभोलि, एकदम टिकाउ भइरहेछ।
राम्रो टिकाउ भयो।
हजुर
अनि यो ग्रिन हाउसमा लगभग अब हाम्रो तराईतिर त कट्ठाको हिसाबले चल्छ, जस्तो एउटा ग्रिन हाउसमा लगभग कतिको खर्च हुन्छ?
हजुर हजुर हजुर।
अब साना किसानको लागि र कतिको सम्भव छ कि छैन?
अब खर्चको कुरा गर्ने हो भने पहिला त्यही म जस्तै 2-3 वर्ष अगाडिको कुरा गर्दाखेरि चाहिँ धेरै कम लागतमा पनि ग्रिन हाउस बन्थ्यो, किनभने त्यो बेला चाहिँ बाँसकै फ्रेम बनाएर पनि काम हुन्थ्यो होइन।
हजुर हजुर
तर आजभोलि चाहिँ यसको खर्च चाहिँ भनौँ लगभग 4 गुणा 5 गुणा बढेर गइरहेछ।
हजुर।
यसमा सरकारले पनि धेरै जसो मद्दत चाहिँ गरेको छ किसानलाई। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ अलिकति सबै किसान पहुँचमा भइरहेछ काम अहिले।
त्यही पनि जस्तो अब लागतको हिसाबले भन्नुपर्दाखेरि
लागतको हिसाबले गर्दाखेरि चाहिँ एउटा तपाईँको भनौँ न 50,000देखि लिएर 2 लाखसम्मको टनेल चाहिँ बनिरहेछ अहिले हाराहारीमा एउटा ग्रिन हाउस।
एउटा ग्रिन हाउस
हजुर, अहिले त सबै आधुनिक तरिकाले बनिरहेछ नि त, तपाईँको पुरै फ्रेमिङ अनि
50 लाख, 50,000देखि 2 लाखसम्मको लगभग एभरेज कति एरियामा कभरेज हुन्छ?
2 लाखसम्म एरियामा तपाईँको भन्दाखेरि तपाईँको लगभग 30 फिटदेखि 50, 30 फिट बाई 50 फिटको टनेल चाहिँ।
30 फिटदेखि 50 फिटको। हजुर। अनि यो ग्रिन हाउसमा लगभग अब जस्तो कृषकहरूले उत्पादन गरेका मौसमी बेमौसमी सागसब्जीहरूमध्ये त्यसमा बिग्रिने नबिग्रिने, जस्तो जाडोको मौसममा धेरै अत्यन्त चिसो भएकोमा कस्तो कस्तो मौसममा कस्तो कस्तो किसिमको उत्पादन हुन सक्नुहुन्छ?
हजुर, बेमौसमी यो चाहिँ ग्रिन हाउसको तपाईँको उपयोगिता नै तपाईँको बेमौसमीको लागि मात्रै नै हो।
हजुर
जस्तै वर्षायाममा तपाईँको काठमाडौँ या वरिपरिको जिल्लाहरूमा पानीले बिग्रिने या तुसार के अरे असिनाले बिग्रिने जति पनि फलफुल या तरकारीहरू छ नि, त्यसको चाहिँ खेती चाहिँ तपाईँ ग्रिन हाउसमा गर्दाखेरि त्यो चाहिँ बिग्रिने सम्भावना बिल्कुलै हुँदैन। यो जाडोको महिनामा पनि तपाईँको सागसब्जीहरू जति या तरकारीहरू जति पनि हुन्छ, जुन नहुने चिजहरू पनि तुसारोले बिग्रिने या धेरै जाडोले बिग्रिने चिजहरू ग्रिन हाउसमा गर्दाखेरि चाहिँ बिग्रिँदैन। त्यो कारणले गर्दाखेरि किसानले यसको धेरै नै लाभ अहिले उठाइरहेको छ।
अनि जस्तो धेरै चिसो मौसममा नि,
धेरै चिसो मौसममा पनि त तपाईँको कम्प्लिट ग्रिन हाउसमा तपाईँले खेती गर्दाखेरि त त्यसको बाहिरको टेम्परेचर पनि मेन्टेन हुन्छ नि। त्यसले गर्दाखेरि ग्रिन हाउसमा चाहिँ भित्रको बाहिरको भन्दा भित्रको टेम्परेचर धेरै कम हुन्छ,
हजुर,
बिरुवा अनुरूपै टेम्परेचर मेन्टेन गरिरहेको हुन्छ। त्यही कारणले ग्रिन हाउस आजसम्म तपाईँको
अनि खुला आकाशमा गर्ने खेती र ग्रिन हाउसभित्र गर्ने चाहिँ कतिको फरक पार्छ?
धेरै नै फरक छ। आजभोलिको तपाईँ ग्रिन हाउसमा गर्ने खेतीमा त अहिले अर्ग्यानिक खेती भइरहेछ ग्रिन हाउसभित्र, बाहिर त अर्ग्यानिक गर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि ग्रिन हाउसभित्र गरेको खेती चाहिँ धेरै नै राम्रो र स्वास्थ्यकर पनि छ।
अनि कतिको माग बढ्दैछ तपाईँहरूको सिलपोलिङको?
अहिले तपाईँको भनौँ, हामीले तपाईँको आँकडाको एउटा रेसियोको हिसाबमा निकाल्ने हो भने तपाईँको 5 वर्षको रेसियो हेर्ने हो भने हरेक वर्षको तपाईँको डबल भइरहेछ यसको बिजनेस।
डबल, मतलब माग बढ्दै गइरहेको छ
हजुर, एकदमै एकदमै मतलब यसको छ, माग छ। हरेक वर्ष त्यसको माग डबलको डबल भइरहेछ अहिले।
हरेक वर्ष भनेपछि माग तपाईँहरूले कृषकहरूको माग चाहिँ पुरा गरिराख्नु भएको छ।
मतलब कृषकहरू लाभान्वित भइरहेको छन्, हर्षित भइरहेको छन्, त्यसको लागि माग उनीहरूले गरेको गरेकै छन्।
अरू जस्तो अब साना कृषकहरूले इच्छा हुन्छन् कतिको होइन, अब भन्नाले अब तिनीहरूसँग धेरै पैसाको आर्थिक रूपमा अलिक गाह्रो नै हुन्छ, त्यस्तो किसानहरूको लागि के गर्दै हुनुहुन्छ यहाँहरूले?
हजुर हजुर। अब हामीले सकेसम्म त यसलाई जति हुन्छ कम दाममा उपलब्ध गराउने प्रयास त गरिरहेका छौँ। त्यसको लागि सङ्घ संस्था र सरकारसँग पनि हामीले लगातार सम्पर्कमा छौँ। जतिसम्म हुन्छ हामी गर्ने प्रयास चाहिँ गरिरहेका छौँ।
सिलपोलिङको लागि राज्यले के कस्तो गर्नुभएको छ तपाईँहरूको कृषक र तपाईँहरूलाई के सपोर्ट गरिराख्नु?
अहिलेसम्म त सिलपोलिनको लागि स्पेसली त केही भन्न सक्दैन होइन, तर सिलपोलिनलाई गरेको के छ भन्दाखेरि सरकारले चाहिँ अनुदान चाहिँ धेरै दिइरहेको छ। 50-50%मा पनि अनुदानमा धेरै जिल्लाहरूमा सप्लाई गरेको छ अहिले किसानहरू।
50%।
50% अनुदानमा धेरै जिल्लाहरूमा सरकारले दिइरहेको छ अहिले। अहिले आइएनजिओहरूले पनि धेरै सहयोग गरिरहेको छ किसानलाई। त्यो कारणले पनि अहिले सिलपोलिन चाहिँ धेरै नै पपुलर छ तपाईँको।
हजुर, हस्।
धन्यवाद।
कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले काठमाडौँमा दोस्रो पटक आयोजना हुन गइरहेको second Nepal Agritech International Expo 2018 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी सङ्घ संस्था र हजारौं कृषि व्यवसायीहरू सहभागी हुने फागुन 3, 4, 5 र 6 गते बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म भृकुटिमण्डप काठमाण्डौ अवश्य पाल्नुहोला। मुख्य प्रायोजक सोनालिका ट्र्याक्टर्स,
सहप्रायोजक महिन्द्रा पोषक।
सह आयोजक नेपाल सरकार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना।
हजुर दर्शक महानुभावहरू, अहिले हामी छौँ एसकेटी नेपालको स्टलमा छौँ र उहाँसँग कुराकानी गर्न चाहन्छौँ। यो यन्त्रको लगभग मूल्य पनि लेखेको देखिरहेछौँ। हजुर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम कृष्ण शर्मा। मेरो कम्पनीको नाम चाहिँ एसकेटी नेपाल प्राली। म चाहिँ प्रबन्ध निर्देशक।
हजुर सर, यो जुन ट्र्याक्टर जस्तो देखिरहेको छ सर, यसले खास के काम गर्छ?
यो ट्र्याक्टर नै हो। यो चाहिँ तपाईँको ग्रिप्स इन्डिया भनेर तपाईँको एउटा एकदम 157 वर्ष पुरानो कम्पनीले बनाएको यो इन्डियन मिनी टिलर हो। यो चाहिँ तपाईँको भनौँ न विशेष गरेर हाम्रो पहाडी भूभाग र हिमाली भूभाग र तराईका पनि भागमा विभिन्न पहिला भनौँ न राम्रोसँग यो प्रयोगमा आइराखेको छ। यो एसकेटी नेपालले चाहिँ विगत तपाईँको एक वर्षदेखि चाहिँ यो भित्राएको हो।
यसो सर, जुन यो प्राइस एकचोटि हजुरले भनिदिनुहोस् न। 1,20,000 लेखिरहेछ।
यसको तपाईँको भनौँ न यो चाहिँ तपाईँको हामीले अहिले यो मेलामा 1,20,000 रुपियाँ राखेका छौँ। यो मेलामा कसैले बुक गर्न भनौँ न यो एक्जिबिसनमा कसैले बुक गर्न चाह्यो भने चाहिँ तपाईँको हामीले 10% यसमा छुट यो मेलाको लागि भनेर विशेष गरेका छौँ। यो मेलामा मात्रै नभएर हाम्रो फेरि अब फागुनको 10 गतेदेखि पूर्वाञ्चलको धरानमा पनि यस्तै खालको तपाईँको भनौँ न प्रदर्शनी हुँदैछ। त्यहाँ पनि एसकेटी नेपालले हरेक उसको सामानहरूमा 10% छुटको अफर राखेको छ।
जस्तो सर यो ट्र्याक्टर मिनी टेलर चाहिँ कसरी चलाउँछ सर? यो चाहिँ हातले कस्तो
यो तपाईँको यो अपरेटर चाहिन्छ यो मेसिन यो मिनी टिलर चलाउनलाई।
अपरेटर चाहिन्छ?
अपरेटर भनौँ न किसानले चलाउने हो, हातले चलाउने हो। यो मेसिन आफै खन्दै जान्छ। यसलाई तपाईँको अपरेटिङ कता मोड्ने, कता लाने, कता जोत्ने भन्ने कुरा चाहिँ किसानको हातमा भर पर्छ। कति गहिराइ जोत्ने पनि किसानले नै उसले निर्धारण गर्छ।
कतिको जनशक्ति कम गर्छ सर यसले, यो मिनी टिलरले?
यसले हामीलाई भनौँ न एउटा गोरुको विकल्पमा लिएका छौँ नेपालको हकमा चाहिँ। यसले गोरुले जोत्ने भन्दा तपाईँको भनौँ न लगभग भनौँ न 300%, 3 गुणा सस्तो र 3 गुणा नै बढी यसले जोत्छ।
कतिको टिकाउ हुन्छ सर लगभग ग्यारेन्टी वारेन्टी?
एकदम एक यो यसमा अब हामीले किन हामी त चाइनिज पनि धेरै 12 वर्षदेखि बेच्दै आइरहेका छौँ होइन, इन्डियन पनि बेच्न सुरु गरेका छौँ भर्खरै 1 वर्ष जति भयो। अलिकति मूल्यमा पनि अलिकति चाइनिजभन्दा अलिकति महँगो छ। यसमा त एकदम हामी खोलेर 1 वर्षको वारेन्टी दिइरहेछौँ। किसानले लगे
एक वर्षपछि बिग्रियो भने यसलाई
हामी छौँ नि त बनाउन त, हाम्रो प्राविधिक छ नि, हामीसँग स्पेयर पार्ट्स छ, हामी त सबै बनाइहाल्छौँ। तपाईँको खेतबारीमा चल्ने चिज हो
समयमा जस गर्न मर्मत गर्नुहुन्छ।
एकदम। नेपालको एकदम हाम्रो त लगभग तपाईँको 40वटा भन्दा बढी तपाईँको हाम्रो बिक्री केन्द्र र मर्मत केन्द्रै छ नेपालभरि होइन।
हजुर,
त्यसबाट पनि तपाईँको भनौँ न हाम्रो प्राविधिक पनि लगभग थुप्रो भनौँ न 150।
कतिको सजिलो छ सर यो?
सजिलो छ तपाईँको। यो ठुलो ट्र्याक्टर जस्तो सिटमा बसेर चलाउने जस्तो सजिलो हुँदैन। यो चाहिँ कस्तो भन्दा ठुलो ट्र्याक्टर नजाने ठाउँमा, पावर टिलरहरू लान जान नसकिने ठाउँको लागि नै विकल्पको हो। र विशेष गरेर यो ग्रिन हाउस टनेलभित्र त ट्र्याक्टरहरू लान अप्ठ्यारो हुन्छ नि त, त्यो भित्र जोत्ने हो त्यस्तोको लागि।
त्यस्तोको लागि हो।
प्लस पहाडमा चाहिँ त यो यसको भन्दा अरू विकल्पै छैन हामीसँग।
धान रोप्नको लागि यो कतिको हुन्छ? धान खेतीको लागि सबभन्दा राम्रो।
धान खेतीको लागि सबभन्दा राम्रो हुन्छ। धान खेतीको लागि चाहिँ अलिकति गह्रौँको छ, जति अलिक हल्का भयो भने सजिलो हुन्छ। तर धान खेतीमा विशेष गरेर प्रयोग हुने नि धान खेतीको लागि हो।
हिलोमा गाह्रो।
धान खेती र तरकारी खेतीको लागि बढी प्रयोग हुने हो।
यति बेला हामी फेरि अर्को पेट्रोल मिनी टिलर लिएर आएका छौँ। यसको बारेमा नि हाम्रो सरले जानकारी दिनुहुन्छ। हजुर सर, यो जस्तो लेखेको छ नि, यसको क्षमता 7 हर्स पावर र कार्य एक रोपनी प्रति घन्टा, र त्यसमा र यसमा के फरक छ सर? अर्को
अघि हामीले डिजेलको हेऱ्यौँ होइन, त्यो चाहिँ डिजेलको 6.5 हर्स पावरको थियो भने यो चाहिँ पेट्रोलको 7 हर्स पावरको हो। पेट्रोल र डिजेल इन्जिनमा फरक धेरै फरक हुन्छ, यसको मेकानिजमै फरक हो। पेट्रोल चाहिँ हलुका हुन्छ र अलिकति पेट्रोल चाहिँ मिनी टिलर सस्तो पनि हुन्छ र तपाईँको यसको इफिसियन्सी चाहिँ डिजेलको तुलनामा अलिकति कम हुन्छ र हलुका भएको कारणले गर्दाखेरि यो पहाडतिर सानसानो सुर्गाहरूमा पनि लान सजिलो हुन्छ कि यसमा
भन्नाले स्पेसली यो पहाडहरूको लागि।
यो पहाडको लागि र अलिक थोरै जमिन हुनेको लागि र आफ्नो मात्रै जो 8-10 रोपनी जग्गा छ आफू मात्रै गर्छु भन्ने किसानको लागि चाहिँ राम्रो हुन्छ।
यसको मूल्य सर भनिदिनुहोस् न।
यसको मूल्य यहीँ लेखेको छ 55,000 रुपियाँ छ। यसमा पनि तपाईँको अब यो जुन यसमा पनि तपाईँको एक्जिबिसन यो जुन छ यो दोस्रो एग्रिटेक मेलामा चाहिँ तपाईँ भनौँ न बुक गर्नलाई 10% डिस्काउन्ट हुन्छ।
55, 10%। यो विशेष सर कस्तो कस्तो खेतीबारीको लागि यो बढी प्रयोग हुन्छ?
तरकारी स्पेसल्ली अनि धान र मकै सबैलाई हुन्छ।
धानको लागि प्रयोग हुन्छ। यो दुईटामा कुन चाहिँ बेटर छ भन्नुपर्दा कृषकहरूको लागि, साना कृषकहरूको लागि
साना कृषक आफ्नो जसले आफ्नो मात्रै गर्छु र अलि अर्को कुरा है तपाईँलाई डिजेलको पेट्रोलको चाहिँ तपाईँको मानौँ न 1500 मिटरभन्दा हाइटको अल्टिच्युडमा चाहिँ डिजेलको जम्ने कारणले गर्दाखेरि डिजेल चाहिँ लानु उपयुक्त हुँदैन, स्टार्ट गर्न गाह्रो हुन्छ। यो चाहिँ तपाईँको पेट्रोलको चाहिँ 1500 मिटर हाइटभन्दा माथि जाने जो जहाँ जुन ठाउँ छ मानौँ न अब हाम्रो काठमाण्डौ त अब हाम्रो तपाईँको 1400 मिटर हाइट छ भने काठमाडौँभन्दा माथिको हाइटमा चाहिँ भनौँ चाहिँ डिजेलको लानुहुन्न, पेट्रोलकै लानुपर्ने हुन्छ कि।
हाइटको लागि
हाइट चिसोमा चाहिँ पेट्रोल डिजेल स्टार्ट गर्न गाह्रो हुन्छ कि, त्यही भएर तपाईँको पेट्रोल नै बढी राम्रो देखिन्छ र सानो किसानलाई पेट्रोल राम्रो हुन्छ एकदम एकदम।
पेट्रोलकै राम्रो, तर
म पेट्रोलकै लिन सजेस्ट गर्छु किनकि यो बनाउन पनि सजिलो छ र मर्मत खर्च पनि कम छ र सुरुमा लगानी पनि 15-20 हजारै फरक सस्तो पर्छ कि।
धेरै नै सस्तो पनि छ।
त्यो 15-20 हजार तपाईँको इन्धनमा लगानी गर्नु भने तपाईँलाई 5 वर्षलाई इन्धनै किन्नु पर्दैन कि।
बढी सर बजारमा कसको बढी माग छ सर, यसको कि त्यसको?
60-40, 60 भनौँ न 60-40, 60% पेट्रोलको 40% चाहिँ डिजेलको।
40% भनेपछि त्यसो म के यो महँगीको कारणले के गर्दा कि सजिलोको कारणले सर?
डिजेलको सजिलोको स्टार्ट गर्न सजिलो, बनाउन सजिलो, मर्मत खर्च कम। अलिकति यसको बेफाइदा भनेको चाहिँ फ्युल अलिक महँगो छ पेट्रोल चाहिँ, त्यति मात्रै हो।
पेट्रोल।
नत्र किसानलाई त्यो कम्पेरिटिभली मूल्यमा हेर्ने हो भने डिजेल
समतल जमिनको लागि कतिको सहज छ सर? समतल जमिन तराईको भागको लागि
राम्रो छ। तराईतिर लानु भने तपाईँको राम्रो छ नि, तपाईँको राम्रो छ।
एकदम राम्रो छ है। हजुर दर्शक महानुभावहरू, आज तपाईँहरू हेर्नुभयो कृषि जगतका लागि यस मेलामा जुन बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी 2018 दोस्रो पटक हाम्रो नेपालमा अन्तर्राष्ट्रिय मेला तपाईँहरू हेर्नुभयो। कृषकका लागि अत्यन्त उपयोगी यन्त्रहरू देख्नुभयो र यहाँहरूले पनि यस मेलामा आएर अवलोकन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम तराई दर्पणबाट बिदा माग्नु पर्ने बेला भइसकेको छ। यहाँहरूले आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाको लागि मेल गर्न सक्नुहुन्छ र मेल गर्नको लागि taraidarpan2018@gmail.com मेल गर्न सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध तराई, नेपालको शान। हेर्दै रहनुहोला कृषि टेलिभिजन।
कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले काठमाडौँमा दोस्रो पटक आयोजना हुन गइरहेको बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी सेकेन्ड नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो 2018। कृषि प्रदर्शनीमा सहभागी भई आधुनिक कृषि यन्त्र तथा उपकरणहरू, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्य पालन उद्योग, पोल्ट्री उद्योग एवं पशुपालन उद्योग सम्बन्धी विभिन्न प्रविधिहरूको बारेमा जानकारी लिन तथा अवलोकन गर्न यहाँहरूको उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी सङ्घ संस्था र हजारौं कृषि व्यवसायीहरू सहभागी हुने। आउनुहोस्, यस बृहत कृषि प्रदर्शनीलाई हामी सबै मिली सफल बनाऊ। यही फागुन 3, 4, 5 र 6 गते, स्थान भृकुटिमण्डप, काठमाण्डौ। बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म निशुल्क प्रवेश, अवश्य पाल्नुहोला। मुख्य प्रायोजक सोनालिका ट्र्याक्टर्स,
सहप्रायोजक महिन्द्रा, पोषक।
सह आयोजक नेपाल सरकार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, आयोजक फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्स तथा media space solutions private limited.